रिम्बिक लोधोमा समष्टि अधीनस्थ बतासे बस्तीमा हिमालयन शेर्पा स्पोर्टिङ क्लबको आयोजनामा आगामी 14 तारिक जनवरी 2025 देखि ओपन फुटबल टुर्नामेन्ट हुने भएको छ। उक्त विषयमा आयोजक समितिले थप जानकारी गराएको छ।
र विशेष आज चाहिँ हामी एउटा छोटो जानकारी हजुरहरू समक्ष लिएर उपस्थित भएका छौँ है। हाम्रो क्लब हिमालयन शेर्पा स्पोर्टिङ क्लबले आउँदो लोसरलाई मध्यनजर राखेर हामीले एउटा ओपन फुटबल टुर्नामेन्ट अर्गनाइज गर्न लागिरहेको छौँ है। र यसको विस्तृत जानकारी चाहिँ यहाँ हाम्रो क्लबको सभापति हुनुहुन्छ, उहाँले दिनुहुनेछ है।
विशेष गरेर हामीले यसपालि है यो नवनिर्मित हाम्रो यो हिमालयन शेर्पा स्पोर्टिङ क्लब भर्खर हाम्रो गठन भएको छ है। र योमा हामीले के सोचेको थियौँ भने हाम्रोमा एउटा है अब सानो एउटा ग्राउन्ड पनि हाम्रो निर्माण भएको थियो है। र त्यो ग्राउन्ड निर्माण भए पश्चात चाहिँ हामीले यसपालि विशेष गरेर यो हामीले चाहिँ एउटा के सोचेको छौँ भन्दा हाम्रो जुन चाहिँ एउटा तपाईँहरूले अब सबै जातिहरूको है सबै धर्महरूको एउटा चाडपर्व हुन्छ है, महा विजय दशमी जस्तै गरेर दीपावली है, त्यसरी नै हाम्रो पनि शेर्पाहरूको एउटा महान चाडै मानिन्छ लोसर है। त्यो लोसरलाई विशेष टार्गेट गरेर हामीले यसपालि बतासे जुन चाहिँ यो हाम्रो प्लेग्राउन्डमा है 6A साइडको है लोसर ओपन फुटबल टुर्नामेन्टको हामीले अर्गनाइज गर्न गइरहेको छौँ है। र विशेष जति पनि हाम्रो भेगमा रहेको यो एउटा ओपन फुटबल टुर्नामेन्ट हो है। र जति पनि हाम्रो यो भेगमा भएको हामीले जतिवटा गाउँहरू छ त्यो गाउँहरूलाई पनि हामीले एउटा मौका दिने है 6A साइडमा है। र जति पनि क्लबहरू छ हाम्रो यहाँको लोकलहरू छ उहाँहरूले पनि योमा पार्टिसिपेट गर्नु सक्नुहुनेछ। र विशेष हामीले यसको स्टार्ट चाहिँ हामीले एउटा ओपनिङ चाहिँ हामीले कहिलेदेखि भन्छ भने हामीले यो 14 जनवरी 2025बाट हामीले स्टार्ट गरेर है यो चाहिँ एउटा यस्तो मुहुर्तमा चाहिँ हामीले सुरु गर्न गइरहेको छौँ जुन चाहिँ 14 जनवरीमा चाहिँ तपाईँको एउटा
मकर सङ्क्रान्ति।
मकर सङ्क्रान्ति है, त्यो सङ्क्रान्तिलाई पनि टार्गेट गरेर त्यो पनि एउटा चाडको रूपमा हामीले गोर्खाहरूले मान्दै आएको चाडलाई हामीले त्यसलाई पनि मध्यनजर राखेर त्यो दिनदेखि हामीले सुरु गरेर यसको समापन समारोह चाहिँ हामीले तपाईँको जुन चाहिँ लोसरलाई है टार्गेट गरेर हामीले यो मार्च हामीले 14 तारिकको दिन चाहिँ यसको हामीले समापन समारोह गर्ने हामीले निधो गरेको छौँ।
अच्छा। हजुर।
होइन, योमा ओपन भनेर भनेको छौँ हामीले है। यो चाहिँ ओपन फुटबल टुर्नामेन्ट हो।
अच्छा, ओपन भनेपछि हजुर।
यो बाहिरको जहीँबाट सिक्किम भयो, नेपाल भयो है, कुनै पनि जग्गाकोले यहाँनिर आएर पार्टिसिपेट गर्न सक्छ है।
हजुर। हजुर हजुर।
र यसमा अब तपाईँलाई विशेष अझै तपाईँहरूलाई के पनि जनाउँदछु भन्दा यो चाहिँ एउटा ओपन फुटबल टुर्नामेन्ट हो। तर हामीले एउटा 6A side ग्राउन्डमा हामीले सुरु गर्न गइरहेको छौँ है। र यो चाहिँ हाम्रो अब ठुल्ठुलो क्लबहरूले ठुल्ठुलो टुर्नामेन्ट खेलाएको जस्तो चाहिँ होइन। यसलाई हामीले इन्ट्री फी चाहिँ हामीले लिने गरेको छौँ र टी डेहरू यस्तोहरूको पनि हाम्रो व्यवस्था छैन है।
अँ।
र यो हामीले तपाईँले अब भन्नुहुन्छ भनेदेखिलाई हामीले यसको जुन चाहिँ पुरस्कार छ है, यो फुटबल टुर्नामेन्टको पुरस्कार छ है, यो पुरस्कार चाहिँ हामीले तपाईँको जुन विजेता दललाई चाहिँ हामीले 1,50,000 साथै हामीले आकर्षक ट्रफी पनि हामीले दिने निधो गरेको छ।
अच्छा। अच्छा।
र उपविजेता दललाई हामीले 1 लाख नगद पुरस्कार साथै हामीले आकर्षक ट्रफी पनि दिने हामीले जमर्को गरेको छौँ।
हजुर।
प्रवेश शुल्क चाहिँ हामीले अब एउटा मिनिमम अहिलेको हिसाबमा हामीले प्रवेश शुल्क हामीले 4000 रुपियाँ राखेको छौँ है।
हजुर।
इन्ट्री फी चाहिँ अब 4000 रुपियाँ हो है। र साथसाथमा अब के छ भनेदेखिलाई यो 4000 रुपियाँ हामीले इन्ट्री फी लिनु हाम्रो बाध्यता पनि हो है।
हजुर।
र अब यो चाहिँ हामीले के चाहिँ सोचेको छौँ भन्दा अब यो ओपन फुटबल टुर्नामेन्ट गरेर हामीलाई बाहिरबाट पनि है, जस्तै अब सिक्किम नेपालहरूबाट पनि अब योमा पार्टिसिपेट भइदियो भने यो हाम्रो यहाँ गाउँठाउँको लोकल प्लेयर्सहरूले पनि है उहाँहरूसँग खेल्ने एउटा मौका मिलोस् भन्ने पनि हाम्रो विचार हो।